कृषि उत्पादनमा वृद्धि, कृषकको समृद्धि। नमस्ते अनि हार्दिक स्वागत छ समावेशी विचारको समावेशी आवाज रेडियो हाईवे एफएम 103.5 मेगाहर्जको आफ्नै उत्पादित कृषि कार्यक्रम हाम्रो पौरखबाट सञ्चालक म जीवन उप्रेती। श्रोता, हामी हाम्रो पौरख कार्यक्रमसँगै रहेर प्रत्येक साताको बिहिबार बेलुकी 7:15 बजे तपाईमाझ आउने गर्दछौँ। यस कार्यक्रम रेडियो हाईवे एफएम 103.5 मेगाहर्जका साथै www.radiohighway.com.np मा लगइन गरेर संसारभरि सुन्न सक्नुहुनेछ। हरेक साता हाम्रो पौरखसँगै रहेर हामी तपाईलाई कृषि क्षेत्रको गतिविधि, कृषि जानकारी, सफल कृषकको कथा अनि अन्तर्वार्ता, कृषकको समस्या कृषि विज्ञद्वारा नै समाधान गरिने लगायतका कार्यक्रमहरू पस्किने प्रयास गर्दछौँ। हाम्रो कार्यक्रम अवधिभर हामीसँगै रहेर हाम्रो कार्यक्रमलाई तपाईँको रेडियो सेटसम्म पुर्याउन प्राविधिक दाजु शिवराज खनालले साथ दिइरहनु भएको छ। आजको यस श्रृङ्खलामा व्यावसायिक काँक्रो खेती सम्बन्धी विविध जानकारी गराउने प्रयास गर्नेछौँ। श्रोता, काँक्रो नेपालमा प्राचीन कालदेखि नै खेती गरिँदै आएको मुख्य लहरे बाली हो। नेपालको मध्य पहाडी क्षेत्र यसको उद्गम स्थल मानिन्छ। पहिला पाकेको काँक्रोको निम्ति खेती गरिन्थ्यो भने आजकल कलिला फलको लागि खेती गरिन्छ। काँक्रोलाई सलाद बनाएर, चानामा नुन खुर्सानी दलेर, अचार बनाएर, खैपी हालेर, तरकारी पकाएर, फल प्रशोधन गरेर तथा सिधै खाने गरिन्छ। काँक्रोमा खनिज लवणहरू, भिटामिनहरू र शक्तिप्रद तत्त्वहरू कम मात्रामा पाइन्छन्, तर यसको उत्तम बास्ना र स्वादले गर्दा संसारभर नै उपभोक्ता बीच निकै नै प्रचलित छ। श्रोता, काँक्रोलाई चाहिने हावापानी र माटोबारे केही छलफल गर्नेछौँ। काँक्रो न्यानो मौसममा खेती गरिने बाली हो। न्यानो दिन 18 देखि 24 डिग्री सेल्सियस र ठन्डी रात 15 देखि 18 डिग्री सेल्सियस भएको अवस्थामा काँक्रोले राम्रो उत्पादन दिन्छ। यसले तुसारो सहन सक्दैन। छोटा दिन 10 देखि 12 घण्टा र 70 देखि 75 वायुको सापेक्षिक आर्द्रता भएको अवस्थामा काँक्रोले राम्रो उत्पादन दिने गर्दछ। काँक्रो बाक्लो गरी रोपेमा उच्च तापक्रम, लामा दिन, सुक्खा वायु र माटोमा चिस्यान कम भएमा र बढी नाइट्रोजनको अवस्थामा भाले फुलको संख्या बढी हुन्छ भने त्यस्तो परिस्थितिको ठिक उल्टो अवस्थामा पोथी फुलको संख्या बढी उत्पादनमा वृद्धि गर्न सकिन्छ। प्रारम्भिक पदार्थ प्रशस्त भएको उर्वर धेरै किसिमका माटोमा काँक्रोको खेती गर्न सकिन्छ। यसको खेतीका लागि पिएच मान 6 देखि 7 भएको बलौटे दोमट वा दोमट माटो उत्तम मानिन्छ। काँक्रोको बढी उत्पादन लिन पानी बढी भए निकासी गर्न सकिने र कम भए लगाउन सकिने पारिलो जमिन आवश्यक हुन्छ। श्रोता, अबको बसाइमा नेपालमा प्रचलित जातहरूको बारेमा केही चर्चा गर्नेछौँ। नेपालमा विक्रम सम्वत 2066 र 67 मा काँक्रोका 32वटा हाइब्रिड जातहरू उन्मोचित गरिएको छ। निन्जा 179, हिरो, हिमालय, जुबोराज, रमिता, शालिनी, मालिनी आदि नेपालमा पाइने हाइब्रिड जातहरू हुन्। अन्य जातहरूमा कुशले, भक्तपुरे स्थानीय, महिको ग्रीन लङ आदि पर्दछन्। श्रोता, काँक्रो उत्पादन गर्दा गर्नुपर्ने मलखाद व्यवस्थापन सम्बन्धी चर्चा गर्नेछौँ। मलखाद एक रोपनी क्षेत्रफलको लागि करिब 1000 देखि 1500 केजी गोबर मल, 7 KG nitrogen, 5 KG phosphorus, 7.5 KG potash, 2 KG बायोजाम, 1 KG सूक्ष्म तत्त्वको धुलोको आवश्यक पर्दछ। सम्भव भएमा प्रति रोपनी 100 केजी पिना तथा 100 केजी बोन मिल हाल्न सके झनै राम्रो हुन्छ। नाइट्रोजन मल बाहेक गोबर मल लगायत अन्य सबै मलहरूको पुरै भाग र नाइट्रोजनको आधा भाग जमिनको तयारी गर्ने अवस्थामा माटोमा मिलाउनु पर्दछ। जमिनको खनजोत गरिसकेपछि ड्याङ बनाउने र यी सबै मल ड्याङमा दिन उपयुक्त हुन्छ। सुक्खा याममा फराकिलो दूरीमा लगाउनु पर्दा 30 × 30 × 30 सेन्टिमिटरको खाल्डो खनेर एक हप्ता अगाडि खाडलमा मल भरेर पानी लगाएर राख्नुपर्दछ। बाँकी आधा भाग नाइट्रोजनलाई दुई बराबर भागमा बाँडेर एक भाग बेर्ना सारेको 30 दिनपछि बोटको 15 देखि 20 सेन्टिमिटर पर वरिपरि औँठी आकारको कुलेसोमा हालेर सिँचाइ गर्नुपर्दछ। यसैगरी दोस्रो पटक 50 देखि 60 दिनमा फुल फुल्न थालेपछि दोस्रो भाग नाइट्रोजन मल दिनुपर्दछ। अन्य थप मलहरूमा बेर्ना सारेको 7 देखि 10 दिनमा प्रति बोट 5 देखि 7 ग्राम युरिया बोटको वरिपरि कुलेसोमा दिएर सिँचाइ गर्नुपर्दछ। यसपछि बेर्ना सारेको 30 दिनमा एक पटक र बेर्ना सारेको 50 देखि 60 दिनमा दोस्रो पटक थप मल दिनुपर्दछ। प्रत्येक पटक बाली टिपिसकेपछि गाई भैँसीको गहुँत एक भागमा 5 भाग पानी मिसाएर बोटको वरिपरि 100 देखि 150 मिलिलिटर दिँदा झनै राम्रो हुने गर्दछ।
जीवातुको झोल मल बनाई एक भागमा 5 भाग पानी मिसाएर बोटलाई तथा माटो समेत भिज्ने गरी हाल्न सकेमा धेरै किसिमको रोगबाट बच्नका साथै अन्य किराहरूको आक्रमणबाट पनि बच्न सकिन्छ। श्रोता, अब भने जमिनको तयारी सम्बन्धी चर्चा गर्नेछौँ। जमिनलाई 2 देखि 3 पटक राम्रोसँग जोतेर बुरबुराउँदो माटो पार्नुपर्दछ। सुक्खा र गर्मीयाममा 1.5 मिटर चौडा र वर्षामा 2 मिटर चौडा ड्याङ बनाउनु पर्दछ। दुई ड्याङको बीचमा 30 सेन्टिमिटर चौडा र 15 सेन्टिमिटर गहिरो कुलेसो बनाउनु पर्दछ। सिँचाइ गर्न, बढी भएको पानी निकासी गर्न र बालीभित्रका कृषि कामहरू गर्दा हिँडडुल गर्न कुलेसोको प्रयोग गर्नुपर्दछ। बिउ रोप्ने र बाली लगाउने समय। भौगोलिक क्षेत्र तथा हावापानीले गर्दा बिउ रोप्ने र बाली लिने समयमा धेरै नै फरक पर्ने हुन्छ। उच्च पहाडमा चैतदेखि असारसम्ममा बेर्ना रोपी असारदेखि कार्तिकसम्ममा बाली भित्र्याउन सकिन्छ। त्यसैगरी मध्य पहाडमा माघदेखि वैशाखसम्म बेर्ना रोपी चैतदेखि साउनसम्ममा बाली भित्र्याउन सकिन्छ। त्यस्तै गरी तल्लो पहाड खोज तथा बेसीमा मङ्सिरदेखि पुससम्म बिरुवा रोपी फागुनदेखि वैशाखसम्ममा बाली भित्र्याउन सकिन्छ। त्यसैगरी तराईमा अलि धेरै गर्मी हुने ठाउँमा भदौदेखि कार्तिकसम्ममा बिरुवा रोपी कार्तिकदेखि माघसम्ममा उत्पादन लिन सकिन्छ। श्रोता, अब भने बेर्ना सार्ने तरिकाबारे जानकारी गराउनेछौँ। बेर्ना 3 देखि 4 पात भएका र जर्खराएकालाई रोप्नुभन्दा पहिला थैलोमा हजारीले पानी दिनुपर्दछ। बेर्नालाई बेलुका पख सारेको खण्डमा राम्रो हुने गर्दछ। थैलोलाई पत्ती वा चक्कुले काटेर माटोमा डल्ला नफुटाई रोप्नुपर्दछ। रोपेपछि छाप्रो दिने र हजारीले हल्का सिँचाइ गर्नुपर्दछ। बेर्ना सारेको 3 देखि 5 दिनसम्म चर्को घामबाट जोगाउन ठूलो पात वा पत्रिकाले छाया दिनु उपयुक्त हुन्छ। जात अनुसार लगाउने दूरीमा पनि फरक पर्दछ। हाइब्रिड जात निन्जा र मालिनी हार हार र बोट बोटको फरक 75 × 75 सेन्टिमिटरमा लगाइन्छ भने भक्तपुर स्थानीय बढी झाँगिने भएको हुनाले यसलाई वर्षायाममा 2 मिटर इन्टु 2 मिटर दूरीमा रोपेको खण्डमा राम्रो हुने गर्दछ। यस्तै अन्य झाँगिने जातहरूलाई फराकिलो दूरी र नझाङ्गिने किसिमका जातहरूलाई कम दूरीमा रोपेर यसको उत्पादनमा वृद्धि गर्न सकिन्छ। श्रोता, काँक्रो उत्पादनमा सिँचाइ, गोडमेल आदि विभिन्न प्रक्रियाहरूले उत्पादनमा फरक पार्ने हुँदा यस्तो कुरामा निकै नै ध्यान दिनुपर्दछ। हिउँदमा सिँचाइ र वर्षायाममा बढी गर्मी भएकोले पानीको निकास हुने गरेर दुई ड्याङ बीचमा बनाएको कुलेसोबाट गर्नुपर्दछ। गर्मी मौसममा 3 देखि 5 दिनको अन्तरमा र जाडो मौसममा 10 देखि 15 दिनको अन्तरमा सिँचाइ गर्नुपर्दछ। सुक्खायाममा थोपा सिँचाइको उपयोग निकै नै प्रभावकारी हुने मानिन्छ। छाप्रो दिने। बेर्ना सारिसकेपछि सुकेको घाँस, पराल, रुखपात आदिले छाप्रो दिनुपर्दछ। सुक्खा र गर्मी समयमा छापोको बढी महत्त्व हुन्छ। यस्तो समयमा छापो दिएमा थाक्रो नदिन पनि सकिन्छ। थाक्रा दिने। वर्षायाममा काँक्रोलाई थाक्रा अनिवार्य रूपमा दिनुपर्दछ। बोटहरूको सङ्ख्या धेरै भएका बाँसका टुप्पा वा रुखको हाँगो बाटो बोटको नजिकै गाडेर थाक्रा दिन सकिन्छ। व्यावसायिक स्तरमा खेती गर्दा सुक्खा गर्मीयाममा छाप्रो दिने र वर्षायाममा 1.5 देखि 2 मिटर अग्लो बाँसको भाटा वा डोरीबाट टाँड बनाएर थाक्रो दिनुपर्दछ। 30-30 सेन्टिमिटरको फरकमा डोरी वा बाँसको भाटा राखेर टाँड बनाउने गरिन्छ। काँटछाँट र तालिम। जाडो याममा एक डाँठ खेती गर्दा सबै शाखा हाँगाहरू सुरुमै हटाउँदै जानुपर्दछ। साधारण खेती गर्दा पनि काँक्रोलाई काँटछाँट गरिराख्नुपर्दछ। नफलेका बुढा हाँगा, रोगी पातहरू, आकर्षक नभएका कलिला वा ठूला फलहरू हटाइदिनु पर्दछ। काँटछाँटका साथै बोटलाई दिएको छाप्रो वा थाक्रोमा पनि मुन्टा लगाइराख्नु पर्दछ। श्रोता, तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो हाइवे एफएम 103.5 मेगाहर्ज र हामी कार्यक्रम हाम्रो पौरखमा छौँ। हामीले तपाईँलाई व्यावसायिक काँक्रो खेती सम्बन्धी जानकारी दिइरहेका छौँ। अबको बसाइमा भने फल टिप्ने सम्बन्धी जानकारी दिनेछौँ। कलिलो काँक्रो चिरा पारेर वा चाना बनाएर सलाद खानको लागि बिउ कलिलो छँदै टिप्नुपर्दछ। पोथी फुल फुलेको 10 देखि 15 दिनमा फल 15 देखि 20 सेन्टिमिटर लामा र मुट्ठी भरका भएपछि टिप्न लायक मानिन्छन्। बिहान शीत ओभाएपछि वा बेलुका तापक्रम घटेपछि फल टिप्न उपयुक्त हुन्छ। 4 देखि 5 दिनको फरकमा फल टिप्दै जानुपर्दछ। फल भेट्नुसहित सिकेचर वा कैँचीको सहायताले टिप्नुपर्दछ।
घाउ तथा चोट लागेका वा आकृति बिग्रेका र नदेखिने फलहरू अलग्गै राख्नुपर्दछ। फल टिपेपछि होसियारीपूर्वक डालो वा टोकरीमा राख्नुपर्दछ। फललाई घाममा राख्नु हुँदैन। उत्पादन यस्तो तरिकाले खेती गरिसकेपछि जात, मौसम वा व्यवस्थापनका आधारमा एक रोपनी क्षेत्रफलबाट करिब 1000 देखि 2500 केजीसम्म कलिला काँक्राहरू उत्पादन गर्न सकिन्छ। श्रोता, अब भने यस काँक्रो रोगमा लाग्ने विविध किरा तथा रोगबारे जानकारी गराउनेछौँ। काँक्रोमा सेतो ढुसी, डाउनी मिल्ड्यू, कोत्रे, गुजमुजे आदि रोगहरू देखा पर्दछन् भने रातो खपटे, फल कुह्याउने झिँगा, सुलसुले, थ्रिप्स, लाही किरा, फट्के किरा, पात बेरुवा, डाँठ तथा फलमा लाग्ने गवारो, थोप्ले खपटे, फेद कटुवा आदि किराहरू लाग्ने गर्दछन्। यस्ता किरा तथा रोगहरूलाई विविध व्यवस्थापनबाट व्यवस्थापन गर्न सकेमा निकै नै राम्रो उत्पादन लिन सकिन्छ। श्रोता, हामीलाई आशा छ आजको यस श्रृङ्खलाबाट तपाईँले व्यावसायिक काँक्रो खेतीसँग सम्बन्धित जानकारी पाउनुभयो। यस्तै अन्य रोचक तथा समय सान्दर्भिक कृषि ज्ञान तथा विविध जानकारीको लागि हामीलाई सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला। कृषक श्रोता, तपाईँसँग कृषिसँग सम्बन्धित विविध जिज्ञासा र समस्याहरू छन् भने हामीलाई फोन मार्फत जानकारी गराउनुहोला। हामी विषय विशेषज्ञसँग उचित समाधान खोजेर जानकारी गराउनेछौँ। जानकारी गराउन हाम्रो मोबाइल नम्बर 9845 67 16 48 र 9843 34 15 54मा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम हाम्रो पौरख कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहुन अनुरोध गर्दछौँ। हजुरको सल्लाहले हाम्रो कार्यक्रम अझ बढी उपलब्धिमूलक हुनेछ भन्ने विश्वास लिएका छौँ। यतिन्जेलसम्म हाम्रो पौरख कार्यक्रमलाई साथ दिनुहुने तपाईप्रति आभार व्यक्त गर्दै अर्को साताको यही समयमा नयाँ विषयका साथ उपस्थित हुने बाचा गर्दछौँ। हाम्रो आवाजलाई तपाईँको रेडियो सेटसम्म पुर्याउन सहयोग गर्नुहुने प्राविधिक दाजु शिवराज खनाललाई हृदयदेखि धन्यवाद दिँदै कार्यक्रम प्रस्तोता म जीवन उप्रेती बिदा हुन चाहन्छु। रेडियो हायो एफएम 103.5 मेगाहर्ज सुन्दै गर्नुहोला। शुभ साता, नमस्ते।